12 वर्षमा खोला फर्किन्छ भने झैँ 12 वर्षपछि स्पेन युरोकपको फाइनलमा प्रवेश गरेको छ। युरोकपको दावेदारको रूपमा हेरिएको स्पेन टोलीभित्र यस्तो खेलाडीको आगमन भएको छ जसको यति बेला विश्वभर चर्चा छ। 11 जनाको टोलीमा कलिलो उमेरका 16 वर्षे ठिटो, 19 नम्बरको रातो जर्सी, खाइलाग्दो ज्यान, छातीको बायाँतर्फ फिफाको एउटा तारा अनि हजारौं तारा मध्येको एउटा उदाउँदो चम्किलो तारा। स्पेनका लागि अर्को फिफाको तारा थप्न 2026 कुरिरहेका लमिन यमाल। उनको चर्चा यति बेला विश्व प्रख्यात खेलाडी लियोनल मेस्सीको बाटो पछ्याउँदै गरेको खेलाडीका रूपमा भइरहेको छ। हुन पनि किन नहोस् र, यमाल अर्जेन्टिनाका स्टार मेस्सीका डाइहार्ट फ्यान हुन्। उनी मेस्सीलाई नै गुरु मान्छन्। यमाल अहिले बार्सिलोनाका महत्त्वपूर्ण खेलाडी हुन्। यमाल सानैदेखि बार्सिलोना क्लबमा छन्। उनले भर्खरै मात्र कक्षा 10 उत्तीर्ण गरेका छन् भने उनी बार्सा क्लबबाटै अनलाइन क्लास लिन्छन्। मेस्सी बार्सामा हुँदा उनको जन्म भएको थियो। संयोग पनि कस्तो भने मेस्सी र यमाल दुवैले एकै दिन आफ्नो टिमबाट एक एक गोल गरेका छन्। मेस्सीले कोपा अमेरिकामा गोल गर्दै आफ्नो टोलीलाई फाइनलमा पुर्याउँदा यमालले युरोकपमा गोल गरेर स्पेनलाई उपाधि नजिक पुर्याएका छन्। यमालले मेस्सीसँगका हरेक तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। फ्रान्सलाई 2-1 ले हराएर फाइनल यात्रा तय गरिसकेपछि यमालले सामाजिक सञ्जाल ट्विटर हालको एक्स एकाउन्टमा माया लाग्दो फोटो हालेका छन्। उक्त फोटोमा मेस्सीको काखमा देखिएका नवजात शिशु उनै यमाल हुन्। एक्समा उक्त फोटोसहित उनले लेखेका छन्, रिबोर्न अर्थात् पुनर्जन्म। उनको एउटा पोस्टमा लेखेका छन्, मेस्सीले लगाएको एडिडासको बुट हेरेरै मैले फुटबल सिकेँ। सामाजिक सञ्जालभरि सानो मेस्सीको रूपमा चर्चा पाएका यमालको यति बेला मेस्सीसँग खिचिएको तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। माजोन मुनफोर्डले करिब 16 वर्षअघि च्यारिटी क्यालेन्डरका लागि खिचेको स्टार फुटबल लियोनल मेस्सी र एक नवजात बच्चाको फोटो अहिले खुबै भाइरल भइरहेको छ। प्लास्टिकको बकेटमा यमाललाई उनकी आमाले नुहाइदिरहेको बेला मेस्सीले यमाललाई समाउँदै मुस्कुराउँदै नुहाएको फोटो यति बेला विश्वको ध्यान खिचिरहेको छ। यमालका बुबाले उक्त तस्बिर राखेपछि बार्सा बजले सोही बेला खिचिएका अन्य तस्बिरहरू पनि सार्वजनिक गरेको छ। यमाल मेस्सी जस्तै लामासिया फुटबल क्लबकै उत्पादन हुन्। उनी सन् 2013 देखि लामासियामा छन्। उनले सन् 2023मा स्पेन र बार्सिलोना दुवै टोलीका लागि सिनियर टोलीमा डेब्यू गरेका हुन्। यमाल युरो खेल्ने सबैभन्दा कम उमेरका खेलाडी पनि हुन्। उनी जुलाई 13मा 17 वर्ष पुग्नेछन्। यमाललाई खेलाउँदा स्पेनलाई सकस भएको छ। जर्मनीको कानुन अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राति 8 बजेपछि काममा लगाउन पाइँदैन, तर खेलाडीले भने राति 11 बजेसम्म खेल्न पाउने नियम छ। यही नियम अनुसार उनी समूह चरणको इटाली विरुद्धको खेलमा हाफ टाइममै मैदानबाट बाहिरिनु परेको थियो। तर स्पेनका लागि महत्त्वपूर्ण खेलाडी रहेका यमालले जर्जियासँगको प्री क्वार्टर फाइनलमा उनका म्यानेजरले 30,000 पाउन्ड फाइन तिरेरै खेलाएका थिए। यही नियमका कारण यता सेमी फाइनलमा पनि 48,000 युरो तिर्नुपर्ने भएको छ। फाइनल खेल पनि सोही समयमा हुने भएकाले स्पेनले फाइनलसम्म यमाललाई खेलाउन 1,50,000 जरिवाना तिर्नुपर्ने हुन्छ। यमालले अहिलेसम्म अन्तर्राष्ट्रिय रङ्गमञ्चमा प्रभाव पारिरहेका छन्, तर यसअघि नै उनले बार्सिलोनामा आफ्नो पहिलो सिजनमा कीर्तिमानका किताबहरू पुनर्लेखन गरिसकेका छन्। उनी स्पेनिस टोलीका सबैभन्दा कान्छो स्टार र गोलकर्ताका साथै लालिगामा सबैभन्दा कान्छो गोलकर्ता पनि हुन्। जे होस्, स्पेनले एउटा नयाँ सुपरस्टार जन्माएको छ। उनले आफ्नो देश र क्लबका लागि उत्कृष्ट खेल प्रदर्शन गर्दै थुप्रै रेकर्डहरू बनाउने देखिन्छ। उनी आधुनिक फुटबलका अर्को चम्किलो फुटबल स्टार बन्नेमा दुई मत छैन। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।